अहिले गोरुबथानबाट हामी निस्किँदैछ। यहाँ गाडीमा चाहिँ हावा लगाउँदैछु मैले। यता हुनुहुन्छ आन्टी र बुढी मम्मी, लिएर जाँदैछु लुक्सान। गाडीमा हावा लगाउँदैछु। अलमोस्ट 1.5 घन्टा लाग्छ पुग्नु। 1:30 बजी हामी निस्किँदैछ यहाँबाट।
मेरो फुपू सासूले चाहिँ फोन गरेर भन्नुभएको थियो कि बुढी मम्मीलाई हेर्ने भनेर, त्यही भएर यहाँ पर्खिरहेको छौँ हामी।
हाम्रो फुपू पनि किन हौ?
किनेको भएकै छैन। अनि यो चाहिँ ज्याममा यस्तो गर्नु नि।
फुपूले बुढी मम्मीलाई भेटेपछि हामी घर गयौँ। अनि घर पुगेपछि चाहिँ बुढी मम्मी एकछिन त्यहाँ आराम गर्नुको लागि बस्नुभयो। म चाहिँ बुढी मम्मी र त्यहाँ आन्टीलाई चाहिँ छोडेर चाहिँ म चाहिँ घरको लागि निस्किएँ होइन।
सो फाइनली घर आइपुगेँ म होइन। अनि घरमा आएको त यहाँ बुढीले तिनवटा मगाइराखेको रहेछ हो। के के मगाएको रहेछ यसो खोलेर हेर्नु पऱ्यो भनेको नि।
बुढीले अर्डर गरेको पार्सल चाहिँ मैले खोलेर यसो हेर्दा त भित्र सर्टहरू रहेछ हो। अनि बुढीले चाहिँ मलाई फोटो खिचेर पठाउनु, मलाई त्यहाँ कस्तो के छ म हेर्छु भनेर भनिरहेको थियो। फोन गरेर पनि वाक्कै पारिरहेको थियो। अनि त्यही कारण चाहिँ म चाहिँ धमाधम फोटो खिच्दै उसलाई पठाउन थालेँ। अनि यसो भिडियो सिडियो पनि बनाएर उसलाई पठाइदिएँ होइन।
यो वालामा चाहिँ दुईवटा रहेछ हो। यो चाहिँ के हो, कस्तो मगाएको बुढा है, बुढाको फोटो त दामी छ त। यो दुईवटा, भगवान्, मेरै कलरको सर्ट मगाएछ त हौ भगवान्। त्यस्तै त होला यो पनि। यो पनि सेम सेम टु सेम मेरै कलरको मगाएछ हौ। के हो बुढी, सेम टु सेम मगाएको छु त अन्त कलर त्यसै जुडुवा भएर घुम्ने क्या।
यसको कपडा चाहिँ दामी रहेछ, सफ्ट रहेछ। यसको पनि सफ्टै छ, तर योभन्दा चाहिँ यो राम्रो छ, सफ्ट रहेछ।